सभापतिज्यूसँग अन्तिम भेटमा कुराकानी, म केही दिनको लागि बाँधिएको छु, तिमीहरू चाहिँ सङ्गठन विस्तारतिर लाग र 84को अभियानमा लक्षित भएर लाग भन्ने उहाँको त्यो सन्देश। एकअर्काको फाइल बचाउने, एकअर्काको मान्छे बचाउने, होइन, एकअर्काले अवसर लिने त्यो योजना मात्र भन्यो।
पात्रलाई बचाउनको लागि बनेको गठबन्धन।
दुइटै एयरपोर्टमा भ्रष्टाचार भएको छ, यसमा हामी सैद्धान्तिक रूपमा सबैजना, इभन तपाईँले लेखा समितिमै पनि हेर्नुभयो, कुनै पनि सदस्य जुनसुकै दलको भए पनि, लगभग त्यहाँ 6 दलको उपस्थिति छ, कुनै पनि दलको सदस्यले भ्रष्टाचार भएकै छैन भनेर भन्नुभएको छैन। कति भएको छ, कसले गरेको छ भन्ने मात्र कुरा बाँकी हो। अब यो भनौँ न, यो कालो पनि सेतो पनि हुन सक्दैन, यो कि त कालो हो कि त सेतो हो। एउटा मान्छे आएर यसलाई कालो भन्नुहुन्छ, अर्को मान्छे आएर यसलाई सेतो भन्नुहुन्छ भने त्यो दुवैजना गलत हो।
यो सरकारलाई असफल हुने छुट छैन। मैले भनेको चाहिँ के हो भने संयन्त्र जुन हामीहरू बनाएका छौँ, बाहिर बसेका संयन्त्र, बाहिरका संयन्त्र, त्यो संयन्त्र बनाउन हुँदैन। डेमोक्रेटिक उसमा जाने सिस्टममा जाने भए माने सरकारभित्रको संयन्त्र बनाउनुहोस्, बाहिरको संयन्त्र बनाउने होइन। पालिकासम्म संयन्त्र बनाएर अगाडि जाने जुन नेपाली कङ्ग्रेस र एमाले निर्णय गरेको छ त्यो गलत हो भन्नुहोस्।
मुद्दा चलाउनुहोस्, मेरो पुरा सहयोग रहन्छ।
ल धन्यवाद।
जस्तो माने
ओलीले 14 महिनापछि शेरबहादुर देउवालाई पद हस्तान्तरण गर्ला नि त, 14 महिना बाँकी छ भनेर भनिरहँदा
अब मैले के भन्नु होला,
राजनीतिक इमान्दारिता
अध्यक्ष, प्रचण्डले चाहिँ यो प्राविधिक रूपमा
सरकार छ तर जनमनबाट चाहिँ ढलिसक्यो भनेर भन्नुभयो, तपाईँलाई चाहिँ के लागिरहेको छ?
होइन, जनताको मनमा छैन भन्नु खोज्नु होला, जनताको विश्वास जित्न सकेका छैन
उहाँले त्यही भन्नु।
राष्ट्रिय अन्तर्राष्ट्रिय कहीँ पनि छैन भन्ने।
होइन, जनताको मनमा छैन।
अध्यक्ष, भाजपाका नेता आएर चाहिँ धेरै राजनीतिज्ञहरूलाई भेट्नुभयो, त्यसको सन्देश के हो?
दुई देश बिचमा नेताहरू आउने जाने भइरहन्छ, त्यसैले उहाँले त्यो पार्टी बीजेपीको तर्फबाट विभिन्न पार्टीका नेताहरूसँग भेटघाट गर्नुभयो। अब नेपाल भारतको सम्बन्धलाई बलियो बनाउने काममा उहाँले भूमिका खेल्नु भएको छ।
अब एउटा राजदूत आएर भेट्दाखेरि चाहिँ समीकरणमा चाहिँ फेरबदल हुने स्थिति हुन्छ। अहिले त झन् विदेश विभाग प्रमुखले नै भेटेका छन्, चाँडै केही देख्न पाउने हो कि बजेट अगाडि नै?
होइन, यो फेरबदल गर्नलाई आइरहनुपर्छ जस्तो लाग्दैन।
तपाईँको विषयमा प्रधानमन्त्री बनाउन सहमति जुट्दैन? देउवाजी त एकचोटि तपाईँको घरमै जानुभएको थियो, दौडधुप निकै भएको थियो त्यो बेलामा।
के छ भने नि, सरकार बदलिनु पर्यो भने कोही आइरहनु पर्दैन,
ए आफै बदलिन्छ,
बदलिनु पर्ने इसारै चाहिँदैन।
हस्, धन्यवाद।
अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो है।
नेपाली जनताको, म त त्यो मान्यताको मान्छे, नेपाली जनता र नेपाली नेताहरूले नै नेपालको भाग्य र भविष्यको निर्धारण गर्नुपर्छ।
14 महिनापछि हस्तान्तरण गर्नुहुन्छ कि हुँदैन भन्ने।
अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो है।
अब त्यो तपाईँहरू जान्नुहुन्छ।
हस्, धन्यवाद, धन्यवाद।
अस्तिसम्म नाफामा, अहिले एकचोटि अर्को आएपछि घाटामा भन्दाखेरि गलत कसले बोल्दैछ भन्ने कुरा यदि सार्वजनिक लेखा समितिले, सभापतिले त्यो दक्षता राख्नुहुन्छ भने दुइटै पूर्व प्रमुख र अहिलेको प्रमुख दुइटैलाई ल्याएर ल तपाईँले कसरी नाफामा छ भन्नुभएको थियो, तपाईँले चाहिँ कसरी घाटामा छ भन्दै
नाफामा छ भनिरहँदाखेरि प्रतिवेदन सार्वजनिक गर्दाखेरि ऊर्जा मन्त्रीले पनि त साइन हान्नु भएको छ मान्यज्यू, त्यसमा समर्थन जनाउनु भएको छ।
मैले टुङ्ग्याएँ। त्यसमा चाहिँ उहाँले हजुर
ऊर्जा मन्त्रीले पनि कुलमानको प्रतिवेदनमा समर्थन जनाउनु भएको छ, साइन हान्नु भएको छ।
हो, त्यसो भए तिनैजनालाई राख्नु पर्यो, पूर्व प्रमुखलाई राख्नु पर्यो, अहिलेको प्रमुखलाई राख्नु पर्यो, बोर्डको सदस्यलाई राख्नु पर्यो र ऊर्जा मन्त्रीलाई राख्नु पर्यो। सार्वजनिक लेखा समितिमा बोलाउनु पर्यो, बोलाएर सबैले प्रश्न सोध्नु पर्यो, ल यो तपाईँले एकजनाले कालो भन्ने अर्कोले सेतो भन्ने, यो हुन चाहिँ कुन कलरको हो भनेर त्यो त्यसरी टुङ्ग्याउन सकिन्छ। यसलाई जति हामीले दबाएर राखिरहन्छु र फेरि लेखा समिति होइन संसदीय समिति हो, त्यसमा सार्वभौम समितिमा त्यो अख्तियारी छ, उसले प्रधानमन्त्री धरीलाई त बोलाउन सक्छ भने पूर्व प्रमुख, अहिलेको प्रमुख र मन्त्रीलाई किन बोलाउन सक्दैन? सचिवलाई बोलाउने, बोर्ड मेम्बरलाई बोलाउने, ल के हो भन्नुहोस् भन्ने, यसरी त्यो दक्षता राख्न सक्नुपर्छ। र म तपाईँहरूकै मिडियाको माध्यमले पछि व्यक्तिगत रूपमा भेटेर पनि सार्वजनिक लेखा समितिको सभापतिलाई म यो माग राख्नेछु, यसो यसलाई टुङ्ग्याइदिनुहोस् हो भनेर है त। धन्यवाद।
यसको मेरो अन्तिम प्रश्न के छ भन्दाखेरि अहिलेका कार्यकारी निर्देशकले के भनिसक्यो भन्दाखेरि पैसा छैन हजुर, 10 अर्ब कि त ऋण दिनुहोस् न त चलाउन ऋण दिनुहोस् न त चलाउन सकिँदैन भन्ने कुरा छ।
महसुल पनि बढाउनु।
तर नागरिकले के भनेका छन् भन्दाखेरि त्यो 22 अर्ब बक्यौता रकम उठाउनुपर्छ, ऋण दिने कुरा हुँदैन भन्ने किसिमका प्रश्नहरू सिर्जना गरेका छन्। तपाईँको धारणा के छ?
हामीले त बोलिराखेको छु नि, यो प्रश्न तपाईँले सोध्न आवश्यक नै छैन मलाई। मैले त यो मन्त्री हाम्रो पार्टीको होइन नि त, मन्त्री त हाम्रो कुरा सुनेको भए त कुलमानलाई नहटाउ भनेर हामीले अनुरोध गरेको थियो त।
तपाईँले चाहिँ बोलिराख्ने, मन्त्रीजीले चाहिँ प्रतिरक्षा गरेर
होइन, ऋण
3 महिना एकदमै चुस्त व्यवस्थापकीय रूपमा सञ्चालन गरिसकेको देशले मानेको एउटा आशलाग्दो अनुहारको नेतृत्वलाई तपाईँ हटाउँदै गर्दाखेरि हामीले नहटाउनुहोस् है, 3 महिनामा के नै बित्नेवाला छ भनेर त हामीले भनेकै थियौँ। उहाँको आफ्नै पार्टीको महामन्त्रीले भनेको कुरा त मान्नु भएन, मेरो कुरा मान्नुहुन्छ होइन?
होइन, ऋण माग्नुपर्छ या बक्यौता उठाउनु पर्छ?
महामन्त्रीले अब त्यो कुरा व्यवस्थापकीय कुरा हो होइन, ऋण माग्ने कि बकेता उठाउने, यसमा चाहिँ सबैभन्दा उपयुक्त उपाय नै के हो भने हेर्नुहोस्, तपाईँलाई एउटा कुरा थाहा छ, अहिले दैनिक रूपमा यो गठबन्धनले र केपी ओलीको सरकारले दैनिक रूपमा 129 करोड ऋण लिएर चलाइराखेको छ।
दैनिक
129 करोड दैनिक ऋण छ अहिले उहाँ यो गठबन्धन आएदेखि। योभन्दा अगाडि पनि ऋण थियो, त्यो 90, 95, 100सम्म पुगेको थियो, तर अहिले बढेर 129 करोड दैनिक ऋण छ, तर बक्यौता उठाउनुहुन्न। बेरुजु 12 खर्बभन्दा धेरै छ, त्यो फर्च्योट हुन बाँकी छ। तपाईँको ट्याक्सहरू कर बक्यौता असुली मात्र 350 करोडभन्दा धेरै छ, त्यो उठिरहेको छैन। भनेपछि हामीले यो मात्र उठायो भने बिजुलीको बक्यौता, ट्याक्स अनि तपाईँको बेरुजु फर्च्योट लगभग 12 खर्बमा 6 खर्ब असुल उपर गर्नुपर्ने छ, त्यो उठिरहेको छैन। पेस्कीको लगभग 2 खर्ब छ, त्यो उठिरहेको छैन। यो सबैमा कडाइ नगर्ने, किनकि आफ्नो कर्मचारी, आफ्नो आफन्त, आफ्नो दलप्रति अलि लोयल भएको व्यक्ति तिनीहरू परलागी भनेर डराउने, अनि यतातिर चाहिँ के गर्ने, यतातिर चाहिँ बक्यौताहरू नउठाउने। त्यसैले गर्दाखेरि ऋण लिनुभन्दा त आफूले लिनुपर्ने पैसा उठाउने हो नि। हामीलाई नै गाह्रो हुँदाखेरि हामी के गर्छौँ, ऋण लिन खोज्न जान्छौँ कि साथीभाइसँग लिनु पैसा छ भने ए मलाई गाह्रो पऱ्यो दिए भनेर भन्छौँ होइन। यो त सिम्पल म्याथमेटिक्स हो नि। हामीले त्यही गरौँ भनिरहेको छौँ उहाँहरूलाई, त्यसमा ब्याज लगाउँ। ब्रिटिस पार्लियामेन्टमा
भनेपछि रासोपा ऋण लिनुभन्दा बक्यौता उठाउनुपर्छ भन्ने लाग्नु
त्यही हो हाम्रो बटम लाइन। अब उहाँ हेर्नुहोस्, अस्ति भर्खर प्रधानमन्त्रीको प्रतिशोध सम्बन्धी उहाँले अलि फरक बिम्ब होइन, अलि तुच्छ किसिमको बिम्ब प्रयोग गरेर प्रहार गर्नुभयो, त्यसले प्रतिशोध हो भन्ने प्रमाणित गरिहाल्यो। र अहिले रेशम चौधरीज्यूप्रति जुन सरकार र राज्य सत्ताले जुन व्यवहार गरे त्यसले नयाँप्रति के आचरण छ त्यो पनि प्रमाणित गरिहाल्यो। त्यसैले गर्दाखेरि त्यो कुरामा हामी सेम पेजमा छौँ। शारीरिक रूपमा, मानसिक रूपमा एकदमै चुस्त हुनुहुन्छ, दुरुस्त हुनुहुन्छ, व्यायाम गरिरहनु भएको छ, पढिरहनु भएको छ।
के सन्देश अहिलेको
हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई र न्यायालयलाई उहाँको सन्देश फरक फरक छ। न्यायालयलाई चाहिँ अब राज्यले त प्रतिशोध भनिहाल्यो, त्यो प्रतिशोधलाई स्थापित न्यायालयले नगरिदियोस् भन्ने छ एउटा कुरा होइन, त्यस्तै व्यवहार नगरिदियोस् भन्ने उहाँको अनुरोध छ। अर्को सङ्गठनप्रति यो अभियान हो, म केही दिनको लागि बाँधिएको छु, तिमीहरू चाहिँ सङ्गठन विस्तारतिर लाग र 84को अभियानमा लक्षित भएर लाग भन्ने उहाँको त्यो सन्देश छ।
वर्तमान राजनीतिबारे के बोल्नु भएको छ?
छैन, स्वीकृत र अस्वीकृत हुने अवस्था आएकै छैन। यसमा आवश्यक छलफल भएको छैन, किनकि यो अहिले प्राथमिकतामा परेको छैन।
होइन भनेको उहाँ
हामी बजेट अधिवेशनमा छौँ, नीति तथा कार्यक्रममा बोल्दैछौँ, सङ्गठन विस्तारमा छौँ, विभिन्न ठाउँमा गएर बोलिराखेको छौँ होइन। त्यसैले गर्दा हामी नीति सम्मेलनको तयारीमा छौँ। त्यो कार्यवाहक सभापति र उपसभापतिलाई जिम्मेवारी दिएको छ सचिवालयले, तपाईँहरू छलफल गर्नुहोस् भनेर। अनि उहाँहरूले आफ्नो प्राथमिकता अनुसार समय मिलाएर उहाँहरूले त्यसमा निर्णय गर्नुहुनेछ। त्यसैले गर्दाखेरि यो कुनै अवस्थामा पुगेको होइन, यसले प्राथमिकता नपाएको अहिले त्यति मात्र हो।
होइन भनेको उहाँ महामन्त्रीमै रहनुहुन्छ, अस्वीकृत भएको अवस्था हुने अवस्था छैन, के छ
अहिलेसम्म त हुनुहुन्छ नि त्यो। अब उहाँ तल भित्र बाहिर गर्दै गर्दाखेरि, किनकि त्यो अख्तियारी पाएको व्यक्ति म होइन, कार्यवाहक सभापति र उपसभापति हो। अब त्यो निर्णयको अर्को पक्ष भने सुमना श्रेष्ठ स्वयं हो। त्यसैले मैले एउटा आकलन गरौँला अहिले, अनि निर्णय अर्को होला। त्यो राजनीतिमा सधैँ सबै ठाउँमा त्यो जोखिम लिएर हिँड्नु हुँदैन। धन्यवाद।
के कारण चाहिँ के आएछ मान्यज्यू, लम्बियो किन?
मैले भनिहालेँ नि, प्राथमिकतामा परेको छैन, किनकि हामीहरू जिम्मेवारी त्यो एउटा मात्र होइन नि त, धेरै छ नि होइन। अरू अरू काम गर्नु परेन, सदनमा आउनु परेन, निर्वाचन क्षेत्र हेर्नु परेन, सङ्गठन हेर्नु परेन, विभिन्न ठाउँमा पालिका, वडा, जिल्ला अधिवेशन भइरहेछ त्यहाँ जानु परेन। अहिले कार्यवाहक सभापति इन्डियामा सङ्गठन विस्तारको लागि हुनुहुन्छ, त्यहाँ जानु परेन, सबै हुन्छ नि। अनि दुवैजनाको त टाइम मिल्नु पर्यो, दुवैजनासँग मिल्दै गर्दा वार्ता गर्नलाई सुमना श्रेष्ठको पनि टाइम मिल्नु पर्यो, तिनैजनाको टाइम मिल्नु पर्यो। सुमनाजी आफै पनि अहिले शिक्षा विधेयकको उपसमितिमा सक्रिय हुनुहुन्छ, उहाँ पनि व्यस्त हुनुहुन्छ, त्यसैले गर्दा हो होइन। र यो एउटा प्रक्रियामा छिरेपछि पक्कै निष्कर्ष त भइहाल्छ नि होइन, निष्कर्ष भइहाल्छ। त्यसैले गर्दा धेरै हतार पनि नगर्नुहोस्।
सम्झौतामा यो सरकार बनेको हो। त्यो 7 बुँदेका कुराहरू जुन छन् नि, संविधानमा पुनरावलोकन गर्ने कुरा, तपाईँको आर्थिक सुधारका कुरा, भ्रष्टाचारलाई निर्मूल गर्ने कुरा, दण्डहीनताको अन्तको कुरा, सुशासन दिने कुरा, त्यो कुराहरूमा चाहिँ नि सरकार चुकेको छ। त्यो कुराहरू जरुरी छ। र संविधानमा पुनरावलोकन गर्ने कुरा चाहिँ नि यो नेपाली कङ्ग्रेस र एमालेको 2/3 बहुमत छ भनेर बनाउने होइन।
सर्वसम्मत।
संविधान त तपाईँको पुनरावलोकन भनेको सबै दल, संसदभित्र भएका दलहरूको प्रतिनिधित्व गरिकन र सरोकारवालाहरू, स्टेक होल्डर्सहरू भन्छौँ नि हामी, स्टेक होल्डर्सहरूलाई पनि समावेश गरिकन उनीहरूको पनि राय लिएर अगाडि बढ्न सक्यो भने समय लाग्छ। संविधान पुनरावलोकन गर्ने भने समय लाग्ने कुरा हो, तर 9 महिना भइसक्यो, सुरु गरेको भए हुन्थ्यो।
डाक्टर साहब, एउटा कुरा चाहिँ एमाले संस्थागत रूपमा बोलेको छ, जाँदा जाँदै यति चाहिँ बोलेर जानुहोस् कि दलभित्रका समस्या दलभित्रै समाधान गरे राम्रो हुने, त्यसलाई चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ मिसाइँदैछ भनेर तपाईँहरूकै अभिव्यक्तिलाई लक्षित गर्दै एमाले संस्थागत निर्णय नै गरेको छ।
के विषयमा
नै कङ्ग्रेसको पार्टीभित्रका समस्याहरू उहाँहरूले चाहिँ बाहिर बाहिर।
सुन्नु न, होइन, नेपाली कङ्ग्रेसभित्र कुनै पनि आफ्नो हामीभित्र कुनै पनि त्यस्तो समस्या छैन, त्यो उहाँहरूलाई लागेको हो। कति मिडियाहरूले गलत प्रचार पनि गरिदिन्छन्, मेरै बारेमा पनि कति मिडियाहरूले तपाईँको सरकार ढाल्न खोज्यो भन्ने कुराहरू पनि ल्याउनै भएको छ, त्यो होइन। यो सरकारलाई असफल हुने छुट छैन। मैले भनेको चाहिँ के हो भने संयन्त्र जुन हामीहरू बनाएका छौँ, बाहिर बसेका संयन्त्र, बाहिरका संयन्त्र, त्यो संयन्त्र बनाउन हुँदैन। डेमोक्रेटिक उसमा जाने, सिस्टममा जाने भए माने सरकारभित्रको संयन्त्र बनाउनुहोस्, बाहिरको संयन्त्र बनाउने होइन। पालिकासम्म संयन्त्र बनाएर अगाडि जाने जुन नेपाली कङ्ग्रेस र एमाले निर्णय गरेको छ त्यो गलत हो भनेर भनेको छ।
है मान्छे, अहिले अब यो सरकारको समीकरणलाई लिएर पनि चर्चा उठिरहेछ होइन, हामीले केही मान्यज्यूहरूलाई पनि सोध्यौँ खासमा के भइरहेछ, अब सरकार नै परिवर्तन हुने कुराहरू पनि आइरहेको बेला तपाईँले के देखिरहनु भएको छ?
यसलाई तीनवटा पाटोमा, तीनवटा बुँदामा लिउँ। एउटा सैद्धान्तिक रूपमा संसदीय अभ्यासमा हङ्क पार्लियामेन्ट भन्छ नि, त्रिशङ्कु सदन भन्छ नि, त्रिशङ्कु सदनमा यस्तो किसिमको अभ्यासहरू त्यति धेरै सरप्राइजिङ होइन, होइन। यो सामान्यतया यस्तो चलखेल, जोड घटाउहरू, क्यालकुलेसनहरू, त्यो सम्भावनाको गेमहरू भइराखेकै हुन्छ। त्यसैले यसलाई हामीले सैद्धान्तिक रूपमा धेरै अचम्भित भएर लिनु हुँदैन। दोस्रो कुरा, सरकारले जब यो गठबन्धनले आज तपाईँले एउटा राष्ट्रिय दैनिकमा आएको शेखर कोइरालाज्यूको अन्तर्वार्ता हेर्नुभयो भने उहाँले पनि यो कुरा स्वीकार्नु भएको छ र डाक्टर शेखर कोइरालाले भन्नुभएको छ कि यदि दुईवटा पहिलो र दोस्रो दलको गठबन्धनले डेलिभर गर्न नसके भने चाहिँ हुन सक्ने निराशाको बारेमा यो गठबन्धन रातारात बन्दै गर्दा क्यालकुलेसन भएन, होइन। अहिले ट्रम्पको नीतिलाई लिएर एउटा स्टेटमेन्ट धेरै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा चर्चा के हुन्छ भने first act and then think भनेर, पहिलो कदम लिनुहोस् अनि सोच्नुहोस् भनेर। यो गठबन्धनले पनि त्यही गरे, रातारात गठबन्धन त बनाए तर सोच्न पछि थाले, त्यति बेलासम्म ढिलो भइसकेको थियो।
भनेको यो योजनाबद्ध रूपमा आएको गठबन्धन होइन, आकस्मिक रूपमा सरकार
आकस्मिक रूपमा आएको होइन, योजना चाहिँ के भयो भने एकअर्काको फाइल बचाउने, एकअर्काको मान्छे बचाउने, होइन, एकअर्काले अवसर लिने, त्यो योजना मात्र बन्यो।
पात्रलाई बचाउनको लागि बनेको गठबन्धन।
देश कसरी बनाउने, कार्यक्रम कस्तो ल्याउने, नीति तथा कार्यक्रम कस्तो ल्याउने, संसदीय व्यवस्थालाई वा यो गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थालाई कसरी अझै सबल बनाउने, यो योजनाहरू जुन आवश्यक थियो जनताको दैनिकको, अर्थतन्त्रको, बजारको, लगानीको, वैदेशिक लगानी भित्र्याउने, यो कुराहरूको योजना बनेन। आफूलाई संरक्षण गर्ने र फाइदा लिने योजना मात्र बन्यो। त्यसैले गर्दाखेरि अहिले आएर जटिल भएको। अब तेस्रो कुरा हेर्दै गर्दा देशको राजनीति पोलराइज्ड हुने सम्भावना छ। यो लेफ्टहरू एकतिर जाने, डेमोक्राट्सहरू अर्कोतिर जाने, त्यो सम्भावना मात्र, सम्भावनाको कुरा गर्दैछु है म, फेरि यसलाई यो प्रक्रियामा गइसक्यो नभनौँ अहिले, त्यो सम्भावना छ। सो पहिलो त्रिशङ्कु सदन हो, यो क्यालकुलेसन भइरहेको छ। दोस्रो, उहाँहरूले एक्ट गर्नुभयो, त्यसपछि योजना बनाउन थाल्नुभयो जुन ढिलो भयो, होइन। तेस्रो, अब सोसाइटी र अब सदन पोलराइजेसनतिर जान्छ कि भन्ने सम्भावना छ।
भनेको लेफ्ट र डेमोक्रेट्सहरू छुट्टा छुट्टै जान्छ,
हो, त्यो हुन सक्ने सम्भावनातिर बिस्तारै अगाडि बढ्दैछ। त्यस्तो सन्दर्भहरूको आकलन गर्न सकिने अवस्था छ।
तर फेरि हामीले चाहिँ लेफ्ट र डेमोक्रेटकै फेरि सरकार बन्छ कि भन्ने पनि छ। माओवादी पनि पटक पटक देउवाजीसँग भेट्न जाने त्यस्तो खालको चाहिँ गतिविधि हिजो पनि हामीले देख्यौँ, देउवाजीसँग भेटघाट उहाँहरूको,
त्यसलाई स्वाभाविक रूपमा लिनुहोस् है, त्यसमा अब अचम्मित नहुनुहोस् तपाईँ, किनकि त्रिशङ्कु सदन हो, त्यस्तो भइरहेको छ।
देउवाजी र प्रचण्डजी बिचको हिजोको भेटघाट, यसलाई चाहिँ कसरी हेर्ने? आम नागरिकले यसलाई कसरी टिआरसीकै कुरा मात्र हो कि अरू पनि केही कुराहरू छन्?
एउटा राजनीतिक रूपमा भन्ने टिआरसीको कुरा हो, तर प्रचण्डजी धेरै दिनदेखि सरकार ढल्छ ढल्छ भनेर भन्दै हिँडिराख्नु भएको छ। त्यो हेर्दै गर्दाखेरि उहाँ आफ्नै भनाइलाई पनि त स्थापित गराउन खोज्नुहुन्छ सरकार ढालेर। त्यसैले गर्दा त्यो प्रयासहरू औपचारिक अनौपचारिक विभिन्न रूपमा भइराखेको पाइन्छ।
होइन, देउवाजीलाई फकाउन नसकेकै हो प्रचण्डजीले, या त फेरि अहिलेका लेफ्ट
होइन, देउबाजी म्याच्योर पोलिटिसियन हुनुहुन्छ होइन। म्याच्योर पोलिटिसियन भएकोले गर्दा उहाँको एउटा राम्रो पक्ष भनेको चाँडै अरू जस्तो चाँडै किता परिवर्तन गरिहाल्नु हुँदैन।
त्यो
त्यसैले अरूहरूलाई अति प्रयासहरू भइराखेको छ। तर अब यसमा हामी त्यो बैठकहरू प्रयासहरूमा विभिन्न समीकरणको सम्भावनाहरूमा हामी कतै गइराखेको छैनौँ। हामी आफ्नो काम गरेर बसिरहेका छौँ। मैले सदनभित्र अस्ति बोले पनि कि यो सरकार ढलोस् ढलोस् भनेर सबैले भन्नुहुन्छ, म चाहिँ नढलोस्, किनकि कतिसम्म गिर्दो रहेछ यो गठबन्धन हेर्न बाँकी छ। अस्ति रेशम चौधरीको केसमा पनि हामीले हेरिहाल्यौँ कति गिर्दो रहेछ होइन,
17 गतेको घटना त एकदमै त्यो
अस्वाभाविक।
अस्वाभाविक एक खालको चाहिँ न्यायाधीश तर्फको कारबाही चाहिँ एकजना शाखा अधिकृतले गरे, यस्तो खालको मिल्छ भने
यो विभिन्न पदहरूमा जब तपाईँ राजनीतिक दलले सिफारिस गरेर आफ्नो आफन्त र मान्छेहरू पठाउनुहुन्छ, यस्तो घटनाहरू स्वाभाविक रूपमा हुन्छ। किनकि ऊ प्रोफेसनल होइन, ऊ कसैको निर्देशनमा कसैको सिफारिसमा त्यहाँ पुगेको व्यक्ति हो।
त्यसमा कस्तो खालको कारबाही हुन्छ उनीहरू?
त्यसैले गर्दा त्यो दिन पनि कसैको निर्देशन र कसैको सिफारिसमा त्यो पत्र तयार पारियो, जुन न्याय प्रणाली र न्यायालयको लागि दुःखद घटना हो। त्यो कालो दिन हो।
जस्तो मान्यज्यू हिजो पनि चर्चाको विषयवस्तु बनेको छ पोखरा विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा विमानस्थल, तपाईँ लेखा समितिको सदस्य हुनुहुन्छ, यसबारेमा यहाँको धारणा के छ?
पहिलो एउटा सैद्धान्तिक रूपमा भन्नुपर्दाखेरि दुइटै एयरपोर्टमा भ्रष्टाचार भएको छ। यसमा हामी सैद्धान्तिक रूपमा सबैजना, इभन तपाईँले लेखा समितिमै पनि हेर्नुभयो, कुनै पनि सदस्य जुनसुकै दलको भए पनि, लगभग त्यहाँ 6 दलको उपस्थिति छ, कुनै पनि दलको सदस्यले भ्रष्टाचार भएकै छैन भनेर भन्नुभएको छैन। कति भएको छ, कसले गरेको छ भन्ने मात्र कुरा बाँकी हो अब, होइन। कसले गरेको छ, पक्कै पुरानो दलले गरेको छ, किनकि नयाँ दल राजनीतिमा आउनुभन्दा अगाडि त्यो उद्घाटन भइसकेको थियो, त्यसैले पुरानो दलले गरेको छ। यो हेर्नुहोस्, कालखण्डहरू हेर्दै गयो भने 1984देखि सुरु भएको हो पोखरा विमानस्थल निर्माणको त्यसको सन्दर्भ। त्यहाँदेखि नै रिपोर्टहरू, सबै रिपोर्ट 1989मा श्रेष्ठ एन्ड कन्सल्टेन्सीले 84मा निकालेको, 89मा जाइकाले निकालेको रिपोर्ट, 12 र 13मा फेरि क्यानले निकालेको रिपोर्ट, अनि फेरि 2 वर्ष अगाडि हस्तान्तरण भएको रिपोर्ट, यो सबै रिपोर्टहरू हेर्दै गर्दाखेरि विभिन्न त्यो भेरिएसनहरू पाइन्छ। अनावश्यक आधारहीन परिवर्तनहरू भएको छ। 16बाट 24 मिलियन कसरी भयो बिलियन भन्ने कुराको आधार नै पर्याप्त छैन। त्यसैले गर्दाखेरि भएको भ्रष्टाचार भएको छ सैद्धान्तिक रूपमा, पुराना दलका आबद्धता नै रहेकोले गर्दा उहाँहरूले नै गर्नुभएको छ। र तेस्रो कुरा, त्यसको म अघि पनि केही सांसदहरू जो सदस्य हुनुहुन्छ त्यहाँ उहाँहरूसँग कुरा गर्दै थिएँ कि यसमा चाहिँ कम्प्रोमाइज नगर्नुहोस् है। नेपालमा भ्रष्टाचारको ठुलो विकराल अवस्थामा कुनै एउटा बिग सट हान्यो भने, होइन, ब्रेक थ्रु गर्ने भन्छ नि, त्यो टनेलबाट ब्रेक थ्रु गर्दाखेरि आउँछ नि, त्यस्तै भ्रष्टाचारको केसहरूको छानबिन गरेर एउटा सुशासन बाँकी छ, न्याय प्रणाली बाँकी छ भनेर ठुलो ब्रेक थ्रु चाहिएको छ। जुन ब्रेक थ्रु चाहिँ यो पोखरा र भैरवाको विमानस्थलहरू निर्माणको क्रममा भएको र भ्रष्टाचारको छानबिन, त्यसको निष्कर्ष, त्यसको निष्कर्षको आधारमा हुने निर्देशन र निर्णयहरू र काम त्यसको हुने कानुनी कारवाहीहरूले त्यो एउटा जनतामा यो देशमा बाँकी छ है सुशासन भन्ने आश जगाउने काम चाहिँ गर्न सक्छ।
जस्तो हिजो एउटा विषयले पनि चर्चा पायो, आरोप लागिसकेपछि योगेश भट्टराईले म उक्त समितिमा बस्दिनँ भने त्यसपछि तपाईँले पनि राय दिनुभएको थियो।
पूर्व मन्त्री किरण मालालाई पनि तपाईँ पनि नबस्नुहोस् भन्ने एउटा किसिमको राय छ। त्यो छानबिन समितिमा यो आयोगको उपसमितिमा उहाँहरू बस्न मिल्छ कि मिल्दैन, या उहाँहरू बस्यो भने कस्तो किसिमको असर पर्न सक्छ छानबिन?
यो मैले भनेको कुरा धेरै तपाईँले राम्रो प्रश्न सोधिदिनु भयो, मैले स्पष्ट पार्नुपर्ने थियो। सार्वजनिक लेखा समितिमा 9वटा बेरुजु फर्छ्योट उपसमिति छ, जसले 21वटा मन्त्रालय र बाँकी आयोग नियोग गरेर 41वटा विभिन्न निकायहरूलाई 9वटामा बाँडेर हामीले बेरुजु फर्छ्योट गर्छौँ। बेरुजु फर्छ्योटको उपसमितिमा औसतमा एकजना संयोजक र 2जना सदस्य हुनुहुन्छ। यसको निर्णय हुँदै गर्दाखेरि एउटा सैद्धान्तिक अवधारणा अवलम्बन के गरिएको थियो भने विगतमा आफूले सम्हालिसकेको मन्त्रालयको बेरुजु फर्छ्योट उपसमितिमा त्यो मन्त्रालय पर्छ भने त्यसमा आबद्ध नहुने, त्यसको संयोजक पनि नबन्ने, त्यसमा आबद्ध पनि नहुने। फर इक्जाम्पल त्यसमा दुईवटा भएको थियो। गोकुल बास्कोटाजी जुन उपसमितिमा हुनुहुन्थ्यो त्यो सञ्चार मन्त्रालय त्यसमा थियो, उहाँलाई अर्कोमा सारियो। जनार्दन शर्मा जुनमा हुनुहुन्थ्यो त्यसमा अर्थ मन्त्रालय थियो, उहाँले पनि छोड्नुभयो। भनेपछि त्यो बेलामा त्यो अभ्यास थियो भने यो पछि छानबिन अनुसन्धान उपसमिति बनाउँदाखेरि चाहिँ त्यो अभ्यास किन गरिएन भनेर मेरो प्रश्न हो।
त्यो भ्रष्टाचार भन्दा पनि प्रतिशोधको भूमिका देखियो भन्ने किसिमको पनि आरोप लगाउनु भएको छ।
अब त्यो त हेर्नुहोस्, विभिन्न आरोपहरू आउनु, विभिन्न एङ्गलहरू आउन थाल्नु राम्रो होइन। तपाईँलाई थाहा छ एनसेलको काण्ड बेलामा, त्यही त म भन्दैछु, एनसेलको काण्ड बेलामा 4वटा संसदीय समितिमा एनसेलको मुद्दाले प्रवेश पायो, तर निर्णय केही पनि भएन नि।
त्यसले छानबिनमा असर पर्छ कि पर्दैन?
त्यसैले गर्दा विभिन्न आयामहरू उब्जिनु त्यो गलत कुरा हो। डर छ कि एनसेल टेरामक्स जस्तै त्यो अरू अरू जस्तै यो भ्रष्टाचारको मुद्दा नदबोस् र तपाईँहरू सबै मिडियालाई पनि अनुरोध, सोसियल मिडियामा हेर्ने सबैजनालाई पनि अनुरोध, नेपालमा भ्रष्टाचार एकदमै विकराल अवस्थामा छ, सुशासन जीवित छ भन्ने कुरा आश गर्न आधार चाहिएको छ हामीलाई। र पोखरा विमानस्थल र भैरवा विमानस्थलको छानबिन गरेर यसको न्यायोचित निर्णयमा पुगेर कारबाही हुन आवश्यक छ। त्यसले मात्र हामीलाई यो देशमा सुशासन छ भन्ने एउटा आश जगाउन सक्छ।
अर्को कुरा।
धन्यवाद।